नमस्कार, इमेज विशेषमा स्वागत छ। म ऋषिकान्त पौडेल। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरू र उम्मेद्वारहरूले आफ्नो तयारीलाई तीव्रता दिएका छन्। घर दैलो, मतदाता भेटघाट र सँगसँगै नागरिकका अपेक्षा के के छन् भनेर त्यो सङ्कलन पनि गरिरहेका छन्। राजनीतिक दलहरूमध्ये कतिपयले आफ्नो प्रतिबद्धता पत्र यानि कि घोषणापत्र पनि सार्वजनिक गरिसकेका छन्। कतिपयले अब त्यसलाई छिट्टै सार्वजनिक गर्ने तयारीमा छन्। यो बीचमा उम्मेद्वारहरू मतदाताकोमा पुग्दा कस्तो प्रतिक्रिया पाइरहेका छन्, त्यस्तै उम्मेद्वारहरूले के के आश्वासन दिइरहेका छन्, उम्मेद्वारहरू र निर्वाचन केन्द्रित रहेर आज हामीले इमेज विशेषमा निम्त्याएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 6 मा उम्मेदवारी दिनुभएका उद्धवराज भेटवाललाई आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार ऋषिजी।
निर्वाचनको तयारीमा हुनुहुन्छ, घर दैलोमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुभएको छ?
स्वाभाविक रूपमा अहिलेको निर्वाचन एउटा असामान्य परिस्थितिमा भएको हो। यो सामान्य निर्वाचन होइन। जेनजी विद्रोहपछि जुन राजनीतिक परिदृश्य निर्माण भयो त्यसको जगमा अहिले निर्वाचन हुँदैछ र जेनजी आन्दोलन भनेकै राजनीतिमा पुस्तान्तरणका निम्ति राजनीतिको मोर्चामा जुन ढङ्गले लामो समयदेखि दशकौँदेखिबाट जुन एउटा वर्गले त्यसलाई कब्जा गरेर राखेको थियो, त्यसबाट युवा पुस्तामाझ परिवर्तनका पक्षधरहरूका माझ त्यो राजनीतिलाई लिएर आउनका निम्ति चाहिँ भएको आम निर्वाचन यो विशेष निर्वाचन भएका कारणले र त्यही भावनालाई प्रतिनिधित्व गर्ने एउटा उम्मेद्वार, युवा उम्मेद्वार, फ्रेस उम्मेद्वार भएका नाताले मलाई अहिले मेरो काठमाडौँ क्षेत्र नम्बर 6 मा रुचिपूर्वक, चासोपूर्वक र केही आशातीत एउटा उम्मेद्वारका रूपमा मलाई त्यहाँ हेरिएको छ र मलाई यसले प्रोत्साहन पनि दिएको छ र म अहिले थप क्रियाशीलताका निम्ति मलाई त्यो मतदाताले दिएको जुन खालको अहिलेको प्रतिक्रिया छ त्यसले मलाई उत्साहित बनाइराखेको छ।
काठमाडौँ क्षेत्र नम्बर 6 का आम नागरिकले यो पछिल्लो राजनीतिक अवस्था सँगसँगै जुन मितिमा निर्वाचन हुनुपर्ने हो यसको बिचैमा हुन लागेको निर्वाचनलाई चाहिँ कसरी हेरिरहेका रहेछन्?
पक्कै पनि यो 2084 सालमा हुन लागेको हुनुपर्ने निर्वाचन, नियमित निर्वाचन चाहिँ अहिले जेनजी आन्दोलनको परिवेशमा, जेनजी आन्दोलन पछाडि जुन निर्वाचन गर्नका निम्ति सरकार बन्यो त्यसले एउटा मध्यावधि निर्वाचन जस्तो निर्वाचन भइराखेको अवस्था छ। यसलाई चाहिँ मेरो क्षेत्रका मतदाताहरूले, काठमाडौँका मतदाता हुने बित्तिकै त्यो काठमाडौँ जेनजी आन्दोलनको एउटा एपिसेन्टर थियो। काठमाडौँका हरेक चोक र गल्लीबाट मानिसहरूले तत्कालीन राज्य सत्ताका विरुद्ध विद्रोहका आवाज उठाएका थिए। त्यस अन्तर्गत म पनि मेरो निर्वाचन क्षेत्रबाटै मैले पनि त्यस आन्दोलनलाई ऐक्यबद्धता जनाएको थिएँ, किनभने म त्यो पुस्ताको, म जेनजी नै नभए पनि म जेनवाई पुस्ताको मानिस हो र मेरा निम्ति पनि त्यो आन्दोलन, त्यो परिवर्तनको हुटहुटी म भित्र पनि थियो, जुन मभन्दा भाइ भतिजा पुस्ताले त्यसलाई सम्पन्न गराए। त्यो भएको कारणले अहिलेको मतदाताहरूले हेरिराखेको भनेको यो आम निर्वाचनबाट फेरि त्यो पुनरावृत्ति नहोस्, जुन तत्त्वलाई, जुन प्रवृत्तिलाई भदौ 23 र 24 गते नवयुवाहरूले परास्त गरेका थिए, त्यही प्रवृत्ति अहिले फेरि मुन्टो उठाएर निर्वाचनका माध्यमबाट, चुनावका माध्यमबाट त्यही प्रवृत्ति फेरि सुनपानी छर्किएर राज्य सत्तामा आउन खोजिराखेको छ। कम्तीमा त्यस्तो नहोस्, युवाहरूको अधिनायकत्व राजनीतिमा स्थापित होस्। आज जुन व्यवस्था असफल भयो, जस्ता व्यक्तिहरूका कारणले, जुन प्रवृत्तिका कारणले जेनजी पुस्ताले चाहिँ विद्रोह गर्नुपर्ने वातावरण बन्यो, त्यही प्रतिक्रान्तिकारी शक्ति फेरि निर्वाचनका माध्यमबाट मुन्टो उठाएर नआउन् भन्ने मतदाताको चाहना छ र त्यस अनुरूप म आजको त्यो प्रवृत्तिको मात्रै वैकल्पिक उम्मेद्वार नभएर आजको व्यवस्थाको समेत वैकल्पिक उम्मेद्वार भएका नाताले मलाई त्यस क्षेत्रका मतदाताले आजको निर्वाचनबाट हामी जस्ता युवाहरू चाहिँ सार्वभौम संसदमा पुग्नुपर्छ भन्ने चाहिँ चाहना उहाँहरूले अभिव्यक्त गरिरहनु भएको छ र मलाई त्यस्तै खालका प्रतिक्रियाहरू दिइरहनु भएको छ।
अब यो निर्वाचन भन्ने बित्तिकै खालि यी नीतिका मात्रै कुरा हुँदैनन्, विकासका कुरा मुख्य हुन्छन्। तपाईँको निर्वाचन क्षेत्रमा नागरिकले खास गरी भोगेका समस्याहरू के के रहेछन् विकासका मुद्दामा र उनीहरूको अपेक्षा चाहिँ के के रहेछ?
सर्वप्रथम हाम्रो अहिले जुन हामी निर्वाचन गरिराखेका छौँ, जुन निर्वाचन हुन लागिराखेको छ, एउटा संसदीय निर्वाचन हो। संसदीय निर्वाचन भनेको यसले मूलत विधायकहरू चुन्ने हो र त्यो विधायकले संसदमा गएर कानुनहरू निर्माण गर्ने, कानुनहरूलाई सुधार गर्ने र कानुन कार्यान्वयन गर्ने कार्यपालिकाका इकाइहरूलाई निगरानी गर्ने काम यो चाहिँ तपाईँको सांसदले गर्ने हो। यद्यपि नेपालमा कस्तो एउटा मान्यता स्थापित भएको छ भने धारा पानी बिजुलीका कुरा पनि सांसदले हेरिदियोस् भन्ने चाहना जनतामा हुन्छ र सांसदहरूले पनि यस अगाडिको संसदको चाहिँ तपाईँको कार्यकालसम्म हेर्ने हो भने संसद विकास कोषका नाममा सांसदहरू सिधै विकास निर्माणमा जुटेको पनि एउटा चाहिँ अभ्यास थियो। यद्यपि त्यो अहिले त्यसलाई बन्द गरिएको छ, त्यसको म सकारात्मक रूपमै त्यसलाई प्रतिक्रिया दिन चाहन्छु, किनभने सांसदले सिधै चाहिँ बजेट विनियोजन गरेर सिधै विकास निर्माणमा सहभागी हुने होइन। यसले गर्दा के हुन्छ भने तल्लो तहका चाहिँ सरकारहरूको प्रभावकारितामा प्रश्न उठ्छ। भनेको ओडा, पालिका र अहिले त प्रदेश पनि छ। भनिसकेपछि तलका संरचनाहरूले काम गर्ने विषयमा सांसदले सहजीकरण गर्ने हो, सांसदले आवाज उठाउने हो, सांसदले लबिङ गर्ने हो, डेलिगेसन जाने हो, मान्छेहरूलाई चाहिँ त्यो क्षेत्रका मतदाताको चाहनालाई चाहिँ तत्त ठाउँमा गएर अभिव्यक्त गर्ने हो। र त्यसका बावजुद पनि फेरि अझै पनि तपाईँले भनेको जस्तो सांसदले चाहिँ विकास निर्माणका कार्यमा सिधै हस्तक्षेप गरिदियोस् भन्ने चाहना छ, जुन जनताको गलत होइन। किनभने मतदाताले आफूले चाहिँ नेतालाई चयन गरेर पठाइसकेपछि त्यो नेताले आफ्नो आवश्यकताका पक्षमा बोलिदियोस्, आफ्ना विकासका पक्षमा बोलिदियोस् वा विकास निर्माणका निम्ति उसले पहल गरिदियोस् भन्ने चाहना राख्ने कुरा स्वाभाविक हो। र जहाँसम्म मेरो काठमाडौँ क्षेत्र नम्बर 6 छ, काठमाडौँ क्षेत्र नम्बर 6 भनेको यो एउटा मिश्रित समुदायहरू बस्ने क्षेत्र पर्छ। यसमा त्यो भन्नुको अर्थ के हो भने तपाईँले शिवपुरीको काखदेखिबाट यो चाहिँ बागबजार कमलादीसम्म यो क्षेत्र पर्दछ। यो शिवपुरीको काखमा रहेको शिवपुरी आरक्षणको मध्यवर्ती क्षेत्रका मानिसहरूका आफ्नै विशिष्ट समस्याहरू छन्, आफ्ना विशिष्ट चाहनाहरू छन् र आवश्यकताहरू छन्। त्यसबाट अलि तल आइसकेपछि तपाईँले साङ्ला, फुटुङ, मनमैजु जस्ता ठाउँहरू, माथिलाई काभ्रेस्थली, झोर जस्ता ठाउँहरू र तल आउँदै गर्दा बिस्तारै त्यहाँबाट साङ्ला, फुटुङ, मनमैजु जस्ता ठाउँहरू छन्, जुन ठाउँ आज पनि मान्छेलाई आम रूपमा तपाईँले भन्नुभयो भने त्यो ठाउँ मान्छेलाई थाहा छैन। जिल्ला त काठमाडौँ हो, राजधानी हो, तर पनि त्यहाँका मान्छेले आज पनि फुटुङ भनेको कहाँ हो भन्यो भने, साङ्ला भनेको कहाँ हो भन्यो भने बालाजुबाट अलि उता भन्नुपर्नेछ। त्यो भनेको के हो भने त्यस क्षेत्रले आजसम्म त्यस्तो सांसद पाएन जसले त्यो क्षेत्रको पहिचानलाई वृद्धि गरोस्, एउटा कुरा। दोस्रो कुरा, त्यस क्षेत्रमा विभिन्न समस्या छन्। भौतिक पूर्वाधारका सन्दर्भमा भन्नुहुन्छ भने तपाईँले सडकको गुणस्तर नहुँदाका कारणले त्यहाँनिर चाहिँ दुर्घटना हुने, सडकको गुणस्तर नहुँदाखेरिमा त्यहाँनिर चाहिँ सडक खन्ने क्रममा चाहिँ विभिन्न तपाईँको पहिरोको समस्याहरू आउने, त्यो त आफैमा एउटा पहाडी क्षेत्र हो नि त, सहर भने पनि काठको क्षेत्र भनेको त पहाडी क्षेत्र हो। त्यहाँका मान्छेहरूका आफ्ना समस्या छन्, खोलाले कटान गर्ने समस्याहरू छन्, खोला दोहनका समस्याहरू छन्। त्यसका साथसाथै तपाईँले अझै ठुलो समस्या भन्नुहुन्छ भने त फुटुङ मनमैजु जस्ता ठाउँमा आज पनि मान्छेले खानेपानीका निम्ति छटपटाइराखेका छन्। मान्छे खानेपानी भनेको त स्वच्छ खानेपानीको हक त आज नैसर्गिक एउटा मौलिक हक हो नि त, संविधान प्रदत्त, तर पनि आज त्यहाँका मानिसले खानेपानी राम्रोसँग पाइराखेका छैनन्। त्यस सँगसँगै आर्थिक सामाजिक समस्याहरू उस्तै छन्। त्यो भन्नुको अर्थ के हो भने आज पनि त्यस क्षेत्रका तारकेश्वर नगरपालिका, टोखा नगरपालिका जुन मेरो क्षेत्रमा पर्ने ठाउँहरू छ, त्यहाँ आज पनि उद्यमशीलताको कुनै प्रवर्धन छैन। त्यहाँका युवाहरूलाई स्थानीय स्तरमै रोजगारीको सिर्जना गर्ने कुराहरूमा राज्यको चासो पुग्न सकेको छैन। नगरपालिकाहरूले, वडाहरूले तपाईँको चाहिँ विकासलाई चाहिँ वितरण गर्ने नाममा चाहिँ बजेटहरू छर्दा त्यसले चाहिँ के हुन्छ भने प्रभावकारी बजेटको कार्यान्वयन हुन सकेको छैन। कुनै ठुला उद्योग ग्रामहरू स्थापना हुन सकेका छैनन्, युवाहरूलाई स्वरोजगार बनाउन सकिएको छैन, स्वावलम्बी बनाउन सकिएको छैन। आज पनि तपाईँले त्यस क्षेत्रमा जानुभयो भने युवाहरू चाहिँ 11-12 कक्षा पढ्दा नपढ्दै उनीहरूको उद्देश्य एउटै मात्र के हुन्छ भने त्यो विदेश जाने हुन्छ। अलि सम्पन्नशाली छ भने त्यो युरोप अमेरिका जाला, अलिकति क्षमतावान छ भने युरोप अमेरिका जाला, अलिकति कमजोर पृष्ठभूमिको मध्यम पृष्ठभूमिको छ भने त्यो चाहिँ कोरिया र जापानका लागि तयारी गर्ला। त्योभन्दा पनि निम्न मध्यमवर्गीय छ भने ऊ चाहिँ आज पनि दुबई र कतारका निम्ति जानका निम्ति विवश छ। तर काठमाडौँ जस्तो क्षेत्रमा चाहिँ, राजधानी जस्तो क्षेत्रमा आज पनि त्यहाँ रोजगारीका समस्याहरू जिउका त्यौँ छन्, महिलाहरूका समस्याहरू जिउका त्यौँ छन्, शिक्षा स्वास्थ्यका समस्याहरू जिउका त्यौँ छन्, निम्न मध्यमवर्गीय परिवारहरूको चाहिँ मुक्तिका लागि त्यस्ता ठोस कार्यहरू हुन सकेका छैनन्, आर्थिक सामाजिक समस्याहरू आफ्ना ठाउँमा छन्। ती यावत समस्याहरू छँदै छन्, ती सबैका पक्षमा एउटा सांसदले आवाज उठाइदियोस् भन्ने त्यस क्षेत्रको मानिसहरूको चाहना छ। त्यसबाहेक तपाईँले हेर्नुहुन्छ भने मेरो क्षेत्रको चाहे तपाईँ धर्मस्थली भन्नुहोस्, चाहे फुटुङ भन्नुहोस्, चाहे मनमैजु भन्नुहोस्, यो तीनवटै चाहिँ त्यहाँको एउटा आदिम सभ्यता बोकेको सहरहरू हो। त्यहाँका आफ्नै चाहिँ मूल्य मान्यताहरू छन्, सामाजिक परिवेशहरू छन् र आफ्नै परम्परा र आफ्नै चाहिँ सामुदायिक चाहिँ तपाईँका पहिचानहरू छन्। त्यो भनेको फुटुङको आफ्नो छुट्टै जात्रा परम्परा छ, धर्मस्थलीको आफ्नै छुट्टै जात्रा परम्परा छ, मनमैजूको आफ्नै छुट्टै जात्रा परम्परा छ। तर त्यसका बारेमा आजसम्म राष्ट्रिय स्तरमा छलफल भएको छैन, संसदबाट छलफल भएको छैन। किनभने हामी त मन्दिरै मन्दिर, संस्कृति नै संस्कृतिले चाहिँ रहेको सहर हो नि त, त्यसको त्यो हाम्रो पहिचान हो नि त। त्यसका बारेमा आज जनताले चाहिँ के हो भने राज्यले
यी सबै फेरिस्त पनि सुनाउनु भयो त्यहाँका समस्या र विकासका लागि संसदले बजेट छुट्याउने गरी काम गर्ने होइन पनि भन्नुभयो। तपाईँले चाहिँ मतदातालाई के के कुरा गर्छु भनेर आश्वासन दिनुभएको छ त? अनि
होइन, त्यही त मेरो त्यो खालका चाहिँ विभिन्न समस्याहरू छन् होइन। म तपाईँको उत्तरमा पनि आइहाल्छु, यसलाई म एक मिनटमा सिद्धाइहाल्छु। त्यसबाट तपाईँ यता आउँदै गर्दाखेरिमा चाहिँ रिङ रोडबाट भित्र, चक्रपथबाट भित्र काठमाडौँको 26, 27 र 28 नम्बर वडा पर्छ। त्यो 26, 27 र 28 नम्बर वडा भनेको तपाईँको गोङ्गबु सामाकोसीदेखिबाट लिएर थबहीदेखिबाट, थबही अर्थात् ठमेलदेखि लिएर तपाईँको असन र बागबजारसम्म पर्छ। यो भनेको काठमाडौँको मुटु हो। यसले चाहिँ एउटा नेवारी कला सभ्यता र परम्पराको प्रतिनिधित्व गर्छ र एउटा वैभवशाली नेवारी कला संस्कृतिको प्रतिनिधित्व गर्छ। तर पछिल्लो समय चाहिँ तपाईँका परिवर्तनका नाममा त्यहाँका सभ्यताहरू चाहिँ माच्ने कामहरू भइराखेको छ। तपाईँ ठमेलमा जानुभयो भने तपाईँले आज पनि त्यहाँनिर चाहिँ गुठीका चाहिँ तपाईँको जग्गा मिचेर ठुल्ठुला महलहरू बनाइएको छ। त्यसले त्यहाँको चाहिँ संस्कृतिलाई चाहिँ तपाईँको कमजोर बनाइराखेको अवस्था छ। त्यहाँनिर चाहिँ नेवार समुदायले चाहिँ पितृलाई चाहिँ पानी दिने ठाउँमा चाहिँ तपाईँको आज सपिङ कम्प्लेक्सका नाममा चाहिँ पुँजीपतिहरूले त्यो ठाउँ कब्जा गरिराखेका छन्। त्यसका बारेमा आजसम्म कतै पनि आवाज उठेको छैन। त्यसका साथसाथै तपाईँका बहाल हिटी त्यो विभिन्न चाहिँ तपाईँको नेवारी कला कौशलले भरिएका सहरका बारेमा, त्यसको संरक्षणका बारेमा आज कसैले बोलेका छैनन्। चाहे असनको वैभवका बारेमा होस्, चाहे ठमेलका चाहिँ तपाईँका विभिन्न बहाल हिटी र चाहिँ तपाईँका चाहिँ त्यहाँका सम्पदाहरूका बारेमा होस्, यी सबैका बारेमा हरेक मान्छेको एउटै तपाईँको माग छैन। सांसदले बजेटै ल्याइदियोस् भन्ने सबैको माग छैन, सांसदले रोजगारी नै सिर्जना गरिदियोस् भन्ने माग छैन। मैले यो सबै तपाईँलाई किन भनेको भने यो मिश्रित खालको समुदाय र मिश्रित खालका समस्याहरू यस क्षेत्रमा छन् र एउटा सांसदले चाहिँ म यही चिज गरिदिन्छु भनेर भन्नु भनेको त्यो चाहिँ धोका हुन्छ, बेइमानी हुन्छ। र जुन यस अगाडिका सांसदहरूले भनिराखेका छे, यस अगाडिका पुस्ताका सांसदहरूले भनिराखेका थिए, तर म त्यो झुट त बोल्दिनँ। म त युवा पुस्ताको राजनीतिकर्मी हो। मेरा निम्ति म त्यो झुट बोलेर मैले कसैलाई मत माग्ने होइन। मैले खालि त्यस क्षेत्रका मतदातालाई के भनेको छु भने तपाईँहरूका दैनन्दिन जीवनका समस्या चाहे महँगीका हुन्, चाहे बेरोजगारीका हुन्, चाहे भौतिक पूर्वाधार निर्माणका हुन् वा तपाईँका सभ्यता र संस्कृति संरक्षणसँग सम्बन्धित हुन्, ती सबै विषयमा एउटा सांसदका रूपमा सार्वभौम संसदमा गएर आवश्यकतानुसार आवाज उठाउने कुरामा म कतै पनि कन्जुस्याइ गर्दिनँ र म दृढताका साथ कुनै पनि शक्तिसँग नझुकिकन मेरा क्षेत्रका मतदाताका समस्याहरूका बारेमा म आवाज उठाउनेछु। आवाज उठाउने मात्रै होइन, एउटा विधायकका रूपमा कुनै ती समस्याहरू जो उनीहरूले समाधान भएको हेर्न चाहेका छन् वा कुनै विकास निर्माणका कार्य उनीहरूले भएको हेर्न चाहेका छन्, कुनै संरक्षणका कार्यक्रमहरू त्यो मान्छेले गर्न चाहेका छन् भने म तत्तत निकायमा, किन सांसद त आफैमा कार्यकारी भूमिका त होइन, यो भनेको त विधायक हो। विधायकले के गर्ने भने सडकसँग सम्बन्धित छ भने सडक विभागमा गएर त्यसको नेतृत्व गरेर मैले त्यहाँनिर कुन ढङ्गले मैले दबाब दिएर त्यस ठाउँमा छिटोभन्दा छिटो विकास निर्माणको कार्य सम्पन्न गराउने हो, त्यो म गराउँछु भनेको छु। संस्कृति संरक्षण, संस्कृति प्रवर्धनका सन्दर्भमा संस्कृति मन्त्रालय वा अन्य कुन निकायमा म गएर मैले आवाज उठाउनुपर्छ, ढोका ढकढकाउनुपर्छ, म त्यो गर्छु भनेको छु। त्यस क्षेत्रका मतदाताका समस्याहरूका बारेमा यदि कसैले त्यस क्षेत्रका एकजना पनि मतदातालाई नेपाली नागरिकका रूपमा पाउनुपर्ने सेवा सुविधामा कन्जुस्याइ गरेर त्यहाँ मेरा क्षेत्रका मतदातालाई कसैले अपहेलना गर्छ भने, कसैले विभेद गर्छ भने म त्यसका लागि म उनीहरूका अगाडि सतीसाल जस्तै खडा भएर जुनसुकै शक्तिसँग गएर म टेबल ठटाएर कुरा गर्न सक्छु। त्यो विश्वास मैले चाहिँ मलाई गर्नुहोस्, म तपाईँहरूलाई निराश बनाउँदिनँ भनेको छु। त्यो भएको कारणले मैले यो यो गर्छु भनेर भने त्यो त म त कार्यकारी भूमिका होइन, त्यो त झुट कुरा हुन्छ। तर मैले के भनेको छु भने चाहे खानेपानीका सन्दर्भमा होस्, आजका दिनमा तपाईँको काठमाडौँ जस्ता ठाउँका मान्छेले चाहिँ खानेपानी खान नपाउनु भनेको त्योभन्दा ठुलो अन्याय के हुन्छ? त्यस कारणले मैले उनीहरूलाई के भनेको छु भने आज वर्षौँसम्म हामीले सांसद पटक पटक जिताएर पठाउँदा, मन्त्री बनाउँदा आज खानेपानीका निम्ति हामीले चाहिँ तपाईँका कोलाहल सिर्जना गर्नुपर्छ, आज खानेपानीका निम्ति चाहिँ बजारको भर पर्नुपर्छ भने के राजधानी भयो त यो? यसका निम्ति मैले गएर खानेपानीका कुन चाहिँ निकायमा गएर टेबल फोड्न पर्ने हो, म त्यो फोड्छु भनेको छु, मैले प्रष्टसँग भनेको छु। यो सुन्दा नराम्रो लाग्न सक्ला, नत्र आजका दिनमा तपाईँको काठमाडौँका मान्छेले पानीका निम्ति भौतारिनु पर्ने, काठमाडौँका मान्छेले आजका निम्ति चाहिँ सामान्य रोजगारीका निम्ति भौतारिनु पर्ने, आज तपाईँले काठमा जानुभयो भने आज जग्गा बेचेर विदेश जानुपर्ने अवस्था छ। कि यो अवस्था हो त आज? त्यो त होइन नि त। भनेको आजको समस्या त विकराल भएको छ नि त। आर्थिक सामाजिक समस्याहरू छ, शिक्षा र स्वास्थ्यमा विभेद सिर्जना गरिएको छ। शिक्षा स्वास्थ्यको विभेदलाई अन्त्य गर्ने सन्दर्भमा होस्, सामुदायिक सरकारी विद्यालयहरूको गुणस्तर वृद्धि गर्ने सन्दर्भमा होस्, सामुदायिक र सरकारी स्वास्थ्य संस्थाहरूको गुणस्तर वृद्धि गर्ने कुरामा होस्, निम्न मध्यमवर्गीय परिवारलाई उपचारको पहुँच वृद्धि गर्ने सन्दर्भमा होस्, यी एउटै मात्र समस्या मेरो यही मात्र एजेन्डा छ, म यही गर्छु भन्ने भन्दा पनि मेरा क्षेत्रका मतदाताले भोग्ने हरेक दिनका समस्या समाधान गर्ने सन्दर्भमा एउटा विधायकका रूपमा जीवनभर राजनीति गर्न आएको हो नि त, यो त राजनीति च्याके ताप्न आएको होइन, एकचोटि जितेर भाग्ने त होइन। त्यो भएको कारणले हरेक एक मतदाताको समस्या समाधान गर्ने सन्दर्भमा म दृढतापूर्वक उभिन्छु। म कसैलाई पनि निराश बनाउँदिनँ, कसैलाई पनि मैले चाहिँ मेरो जिताएको सांसद गलत परेछ भनेर शिर निहुराउने वातावरण दिन्न भनेको छु।
ठ्याक्कै यो घर दैलोमा हुँदाहुँदै यी समस्याहरू, मतदाताका समस्या, मतदाताले भोगिरहेका त्यहाँका चाहिँ समस्याहरू बुझ्दा बुझ्दै आजै मात्र तपाईँ पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्न जानुभयो। मतदाताभन्दा पूर्व राजा ज्ञानेन्द्र शाहलाई किन यति धेरै प्राथमिकतामा राख्नुभयो?
यस्तो छ, यो मतदातालाई भन्दा राजालाई बढी प्राथमिकतामा राखेको भन्ने कुरा त्यो त्यति यो युक्तिसङ्गत हुन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि राजालाई स्वागत गर्ने विषय
तर देखियो नि त, उम्मेदवारी दिएर मतदाताकोमा घर दैलो मतदाताका समस्या बुझ्ने बेलामा तपाईँ त राजालाई स्वागत गर्न त आज जानुभएको हो नि त।
होइन, राजा भनेको नेपालको एउटा संस्थापन शक्तिको प्रतिनिधि हो। तपाईँ सबैले माने पनि नमाने पनि विश्वका कैयन समृद्ध देशहरूमा त्यो देशले आफ्नो इतिहासको प्रतिनिधित्व गर्ने, आफ्नो सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने संस्थालाई एउटा ऐतिहासिक सम्पदाका रूपमा, एउटा ऐतिहासिक संस्थाका रूपमा, एउटा मनोवैज्ञानिक शक्तिका रूपमा उनीहरूले जोगाएर राखेका छन्, जगेर्ना गरेर राखेका छन्। चाहे तपाईँ बेलायत हेर्नुहोस्, चाहे जापान हेर्नुहोस्। नेपालको सन्दर्भमा पनि नेपालको निर्माण चाहिँ राजा र जनताहरू मिलेर गरेको नेपालको निर्माण हो। नेपालको स्वाधीनताको निर्माण गर्ने कुरा राजा र जनता मिलेर गरेको कुरा हो र त्यो राज संस्था नै विकासको, परिवर्तनको, रूपान्तरणको सबैभन्दा ठुलो बाधक हो भन्ने भाष्य सिर्जना गरेर छलकपटपूर्ण तरिकाबाट जसरी राज संस्थालाई चाहिँ नामेट गरियो, त्यो चिजले आज त समस्याको समाधान त भएन। त्यो नभइसकेको अवस्थामा आज पनि कसैले राज संस्थालाई गाली गरेर आफ्नो राजनीतिको रोटी सेक्छ भने त्यो गलत कुरा हो। तर हामी आज मतदातालाई हामीले पन्छ्याएर राजालाई स्वागत गर्न गएको होइन। स्वागत राजालाई आउँदै गर्दाखेरिमा, काठमाडौँमा आउँदै गर्दाखेरिमा स्वस्फूर्त रूपमा यो देशमा राजसंस्था सहितको प्रजातन्त्र चाहने, सनातन वैदिक हिन्दू राष्ट्र चाहने, प्रदेशको खारेजी चाहने यी जसले चिन्तन राख्छन् ती मानिसहरू स्वस्फूर्त रूपमा गएको हो। र म पनि एउटा नागरिकका रूपमा, एउटा मतदाताका रूपमा, एउटा यो देशको सबल, यो देशको चाहिँ एउटा चेतनशील नागरिक भएका अर्थमा त्यो साङ्केतिक रूपमा राज संस्थाप्रतिको एउटा सम्मान अभिव्यक्त गर्न त्यस ठाउँमा गएको हो। त्यस ठाउँमा जानु भनेको हामीले जनतालाई, मतदातालाई अवमूल्यन गरेको वा मतदातालाई छोडेर त्यता गएको भन्ने होइन। त्यो एउटा सामान्य हामीले चाहिँ शिष्टाचारका निम्ति हामी गएको हो।
तपाईँ त उम्मेदवार पनि, खास गरी तपाईँको यो चुनावमा मुख्य एजेन्डा के हो, सँगसँगै तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा के हो, चुनावी एजेन्डा? आखिरीमा अघि यहाँले भन्नुभयो मतदाताको रूपमा मात्रै गएँ, तर उही राजालाई भगाउने त होला नि।
त्यस्तो होइन, त्यो पटक्कै होइन। हामी नेपालको एउटा मौलिकता बोकेको पार्टी, एउटा प्रजातान्त्रिक सम्वर्धनवादी पार्टी भएका हिसाबले हामीले दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा इतिहासका, धर्मका, संस्कृतिका, परम्पराका विशिष्ट मूल्य मान्यताहरूलाई जगेर्ना गर्दै परिवर्तनतर्फ जानुपर्छ भन्ने सैद्धान्तिक अवधारणा हामी बोक्छौँ। त्यस अर्थमा नेपालको ऐतिहासिक सम्पदा भएका अर्थमा राज संस्थालाई जगेर्ना गर्ने, नेपालको चाहिँ धार्मिक र नेपालको सांस्कृतिक पहिचान भएका हिसाबमा हिन्दू राष्ट्रलाई हामीले जगेर्ना गर्ने र नेपाल एकात्मक अखण्ड राष्ट्र भएको कारणले यसको अखण्डतालाई कायम राख्ने भन्ने त्यो हाम्रो राजनीतिक सैद्धान्तिक मान्यता हो। हामीले राजालाई बझाएको छैनौँ कहिले पनि। हामीले कुनै पनि बिन्दुमा हामीले राजालाई बझाउनका निम्ति बझाएको होइन। यो देशको आवश्यकता हो, आजको मुलुकको आवश्यकता हो। मुलुकको तपाईँले दिगो हितका निम्ति, मुलुक दिगो समयसम्म यो देशको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता र आत्मनिर्णयलाई तपाईँले जोगाइराख्ने हो भने, यो देशभित्रै हाम्रो आत्मनिर्णय राख्ने हो भने, आज देशबाट खोसेर विदेशका दरबारहरूमा पुगेको हाम्रो आत्मनिर्णयलाई यदि फिर्ता लिएर आउने हो भने हामीले त्यो राजाको संस्थालाई जगेर्ना गर्न पर्दछ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो र त्यो राप्रपाले सदैव बोकेको छ र त्यो राप्रपाको शिरमा छ एउटा राप्रपाको त्यो एजेन्डा। अक्षरश रूपमा राप्रपाले भोलि तपाईँको चाहिँ घोषणापत्र, एउटा चाहिँ सङ्कल्प पत्र सार्वजनिक गर्दैछ। त्यो भएको कारणले अक्षरश भोलि त्यो आउँछ। तर मूलभूत रूपमा हामीले भन्दै आएको के हो भने अभिभावकीय भूमिकामा राज संस्थालाई राखौँ। त्यो जुन राजनीतिक विचार, राजनीतिक दलहरू वा राजनीतिक खिचातानीभन्दा माथि रहेको संस्थालाई यदि हामीले जगेर्ना गरेर राख्न सक्यौँ भने त्यसले नेपालीको एकताको सूत्रलाई जुगजुगसम्म राखिराख्छ, कायम गरिराख्छ भन्ने हाम्रो एउटा मान्यता छ। त्यो राप्रपाको एउटा मूलभूत एजेन्डा भयो। त्यसबाहेक हामीले के भनेका छौँ भने विश्वको एउटा मात्रै हिन्दू राष्ट्रका रूपमा रहेको नेपालको त्यो पहिचानलाई जगेर्ना गर्नका निम्ति हामीले सनातन वैदिक हिन्दू राष्ट्र भनेका छौँ, जसमा ओमकार परिवारभित्र रहने सनातनीहरू, हिन्दू, बौद्ध, किराँत, इस्लाम, सबै धर्महरूको चाहिँ मौलिक धर्म, रैथाने धर्महरूको चाहिँ हामी रक्षा गर्नका निम्ति हिन्दू राष्ट्रको पहिचानलाई हामीले जगेर्ना गर्दा फाइदा हुन्छ, न कि धर्मनिरपेक्षता बनाउँदा फाइदा हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ त्यो मूलभूत हाम्रो मान्यता छ। अर्को, हामीले प्रदेश संरचनाको खारेजी गरेर नेपालका निम्ति अनावश्यक प्रदेश संरचना जुन आर्थिक रूपमा पनि
यी सबै विषयमा पछि आउँछु। मलाई ठ्याक्कै भनिदिनुहोस् त, इतिहास भइसकेको राज संस्थालाई राप्रपाले किन बोकिरहेको छ? फेरि बेला बेलामा तपाईँहरूले जब राजाको पक्षमा, पूर्व राजाको पक्षमा प्रदर्शन गर्नुहुन्छ, सरकारले तपाईँहरूलाई चाहिँ रोकिरहेको हुन्छ। अहिले पनि एक महिनाका लागि चाहिँ निषेधाज्ञा जारी गरेको छ केही दिन अगाडि मात्रै, जबकि तपाईँहरूले पूर्व राजालाई एयरपोर्टमा स्वागत गर्ने भन्नुभयो। खास तपाईँहरूलाई सरकारले यो राज्यले पेल्न खोजेको कि तपाईँहरूले राज्यसँग न्यु खोजिरहनु भएको छ?
होइन, हामीले त मैले प्रष्ट ढङ्गले भने हामी सैद्धान्तिक रूपमा एउटा सम्वर्धनवादी पार्टी हो जसले इतिहासको विभिन्न मान्यतालाई, विभिन्न संस्थाहरूलाई सम्वर्धन गरेर मात्रै अगाडि जानुपर्छ भन्ने वैचारिकी बोक्छौँ। तर तपाईँले भनेको कुरा के चाहिँ सत्य हो भने 2064 सालका केही वर्षहरू, 2064-65 साल ताका त आजका चाहिँ व्यवस्थाका पक्षधर शक्तिहरूले राजा हटाउँदै गर्दा धेरै ठुलो क्रान्ति गऱ्यौँ, देशलाई 8-10 वर्षमा स्विजरल्यान्ड जस्तो बनाउँछौँ, एसियाकै समृद्ध देश बनाउँछौँ भनेर भाषण गर्ने नेताहरू आज पनि यही मुन्टो लुकाएर हिँडिराखेका छन् नि। आज 20 वर्षको अवधि भइसक्दा हामीले राजाको संस्था लिएर आउने इतिहास भइसकेको संस्था, इतिहास त तपाईँको राज संविधानका चाहिँ कागजमा नलेखिदिँदामै तपाईँको इतिहास हुने भइदिया भए किन आज राजाका पक्षमा यत्र हजारौँ लाखौँ मान्छेहरू एकजुट भइराखेका छन्? राजाले श्रीपेच नलगाए पनि त्यो नेपाली जनताले दिएको सम्मानको श्रीपेच त आज पनि राजाको शिरमा छ। आज चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले तथाकथित 12 बुँदे सम्झौताका नाममा दिल्लीका चाहिँ गल्लीहरूमा बसेर जुन षड्यन्त्र गरेर त्यो षड्यन्त्रको चाहिँ चक्रव्यूहमा नेपाली जनताहरू फसेर राजा फाल्दै गर्दा ताली पिटेका तिनै नेपाली नागरिकहरू आज राजा त चाहिने रहेछ देशका निम्ति भनिराखेका छन् नि। त्यो भनेको के हो भने आज प्याराडाइम सिफ्ट भइसक्यो, मान्छेको चिन्तनको शैली परिवर्तन भइसक्यो, चेतनाको स्तर फराकिलो भइसक्यो। त्यो भएको कारणले आज हामीले राज संस्था त हामी त 64 सालमा पनि राज संस्था भनेको हो नि त, राप्रपाले त आज पनि भनिराखेको छ। 64 सालमा राप्रपाले राजा भन्दै गर्दा बहिष्करणमा पर्नुपर्ने अवस्था थियो, बिहे बटुलोमा मान्छेले नबोलाउने अवस्था थियो, डाँडा काँडा चाहिँ तपाईँको चाहिँ गणतन्त्रवादी भएको थियो। त्यो बेलामा पनि एक्लै चाहिँ त शिरमा कफन बाँधेर राजा भन्ने राप्रपाले आज राजा नभन्नुपर्ने कारण के छ? आज त राजा फालेर निर्माण गरिएको व्यवस्था पूर्णतः असफल भएको कारणले भदौ 24 गते अड्डाहरूमा आगो लागेको होइन, सिंहदरबारमा आगो लगाउने अवस्था किन सिर्जना गरायो? त्यो राप्रपाले गर्दा हो कि आजको व्यवस्था असफल भएर हो? त्यो भएको कारणले इतिहास भइसकेको राज संस्थाका सन्दर्भमा किन कुरा गर्नुभयो भन्ने कुरा त्यो त्रुटिपूर्ण छ। हामी नेपालमा कुनै शासन गर्ने राजाको परिकल्पना गरिराखेका छैनौँ, हामीले कुनै राजतन्त्रको वकालत गरिराखेका छैनौँ, हामीले नागरिक सर्वोच्चतालाई मेटेर आउने एउटा वंशको शासनको हामीले वकालत गरिराखेका छैनौँ। हामीले के भनिराखेका छौँ भने राजा सहितको प्रजातन्त्र, जस्तो आज विश्वलाई प्रजातन्त्र सिकाउने बेलायतमा छैन,
सुन्नुहोस् त, तपाईँले राजासहितको प्रजातन्त्र भन्नुभयो। लोकतान्त्रिक गणतन्त्र सहितको व्यवस्थामा रहेर तपाईँहरू चुनाव लड्ने, सरकारमा जाने, संसदमा जाने, अनि राजासहितको प्रजातन्त्र जुन संविधानले परिकल्पना गरेको छैन त्यो कुरा भनेर तपाईँहरू अगाडि सर्न पाउनुहुन्छ? तपाईँहरू संविधान मान्नु पर्दैन?
संविधान मानिराखेका छौँ त, संविधान मानेर त हामी निर्वाचनमा गएका छौँ।
संविधानमा राजासहितको प्रजातन्त्र कहाँ छ भन्नुहोस् त?
अनि संविधान अन्तर्गत चल्ने भनेको त राज्यका संरचनाहरू हो, राजनीतिक दर्शन त संविधानभन्दा माथि हुन्छ नि। संविधान कसले बनाउँछ? राजनीतिक दलहरूले बनाउने होइन संविधान। जब आफ्नो अधिनायकत्व स्थापित हुन्छ, जब आफ्नो विचारका पक्षमा जनताको अभिमत प्रकट हुन्छ, त्यसपछि संविधान बनाउने हो नि त। राप्रपाले त आजको व्यवस्थालाई उपयोग गरेको हो, हामीले त प्रष्ट ढङ्गले भनेका छौँ। हामीले आजको व्यवस्थासँग आत्मसमर्पण गरेको होइन, हामीले आजको व्यवस्थालाई उपयोग गरेको हो। आजको व्यवस्थाले तपाईँले भनेको जस्तो आजको संविधानले दिएको अधिकार, आजको संविधानमा चाहिँ तपाईँको गणतन्त्र अपरिवर्तनीय भनेको छ र सङ्घीयता अपरिवर्तनीय भनेको छ र सनातन वैदिक हिन्दू राष्ट्र वा धर्मनिरपेक्षता जो लेखिएको छ त्यो के अपरिवर्तनीय भनेको छ र? त्यो अपरिवर्तनीय भनेको छैन, त्यो समयक्रममा परिवर्तन गर्न सकिन्छ भनेको छ। तर हामी त एउटा राजनीतिक दल भएका कारणले हामीले त सुरुवाती दिनमा पनि भनेको यो व्यवस्था नेपालका निम्ति हितकर छैन, यो नेपालको मौलिक व्यवस्था होइन, यो आयातित व्यवस्था हो, यो चिजले भोलि दीर्घकालसम्म नेपालको हित गर्दैन। त्यो भएको कारणले हामी राजासहितको प्रजातन्त्र, एकात्मक राष्ट्र र सनातन वैदिक हिन्दू राष्ट्र जुन हाम्रो एउटा पहिचानका रूपमा विश्वभर एउटा हामीलाई चाहिँ गौरव दिने पहिचान थियो, त्यसमा जानुपर्छ भनेर हामी 64मा नि भनेको हो, आज पनि भनिराखेका छौँ।
भन्न चाहिँ यहाँहरू चाहिँ हामी राजा राजसंस्था फर्काउँछौँ, राजालाई हामी चाहिँ फेरि पनि ल्याउँछौँ भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ संसदमा जानुहुन्छ, सत्तामा रहनका लागि सरकारमा बस्नको लागि तालमेल गर्नुहुन्छ, अनि त्यस पछाडि राजाको लागि चाहिँ व्यवहारिक रूपमा जनतासम्म गइदिनु पर्ने अभियन्ता दुर्गा प्रसाई।
जुन दिन हाम्रो सामर्थ्य पुग्छ।
तपाईँहरूले चाहिँ दुर्गा प्रसाईलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा भित्राए भइगयो त, किन चुनावमा तपाईँहरू यो राजा हामी राज संस्था फर्काउँछौँ भनेर चाहिँ यो आश्वासन दिइरहनु भएको छ?
होइन, राजा भनेको कुनै राप्रपाको पेवा होइन। राजाको संस्था भनेको यो सारा नेपालीको चाहिँ सम्पत्ति हो। यो राजाको संस्था वा राजाले लगाउने श्रीपेच वा राजाको राजदण्ड कुनै शाहवंशको चाहिँ प्राइभेट सम्पत्ति होइन। यो सारा नेपाली वीर वीरङ्गनाहरूले लडेर निर्माण गरेको सार्वभौम सत्ताको प्रतीक हो र त्यो राजाको संस्थाका पक्षमा वकालत गर्नका निम्ति राप्रपा हुन जरुरी छैन। त्यो त राप्रपाले त्यो विचारको प्रतिनिधित्व गर्छ, नेतृत्व गर्छ, त्यो आफ्नो ठाउँमा छ। आज मान्छेहरू
नेतृत्व त दुर्गा प्रसाईले अघिल्लो साल तिनकुनेमा त्यत्रो प्रदर्शन गरेर असली राजावादी त असली राजा ल्याउन चाहने मान्छे त म हो भनेर त प्रमाणित गरिसक्नुभयो।
ठिकै छ त, ठिक छ त, राप्रपा भन्दा असल राजावादी कोही आउँछन् भने स्वागत छ। राप्रपा भन्दा कोही असल राजावादी सङ्गठन बनाएर नेपालमा राज संस्था पुनर्स्थापितै गरिदिन्छन् भने त्यो त झन् स्वागतयोग्य छ। त्यो भएको कारणले राप्रपाले कुनै राप्रपाको प्राइभेट राजा ल्याउन खोजेको होइन। राप्रपाले यो देशको इतिहासको प्रतिनिधित्व गर्ने एउटा संस्थालाई पुनर्स्थापित गरौँ जसले नेपालको संस्कृतिको रक्षा गर्छ, जुग जुगसम्म त्यो सभ्यताको रक्षा गर्छ। त्यस्तो संस्थालाई फालेर हामीले गल्ती गऱ्यौँ, भोलि त्यसले राष्ट्रिय अखण्डता कमजोर बनाउँछ भनेर हामीले राज संस्थाको परिकल्पना गरेको हो।
ठ्याक्कै भनिदिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउन खोजेको राज संस्था कस्तो हो? राजा कुन वंशबाट हो? पूर्व राजा ज्ञानेन्द्र शाहकै वंशबाट हो कि राप्रपाको फेरि छुट्टै अर्को कुनै वंशबाट चाहिँ प्रणालीमा मात्रै राज संस्था चाहिन्छ भनेर अरू कुनै संस्था अरू कुनै वंशबाट राज संस्था फर्काउने हो?
हेर्नुहोस्, हामीले के भनेका छौँ भने अभिभावकीय रूपमा रहने राज संस्थालाई संसदले बनाउने कानुनले नियन्त्रण र सन्तुलन गर्छ। प्रष्ट छौँ हामी।
त्यो त राष्ट्रपतिलाई पनि त गरिरहेको छ नि अभिभावकको रूपमा।
राष्ट्रपति एउटा राजनीतिक दलको, एउटा गुटको एउटा नेता जो राष्ट्रपति निवासमा बोलाएर गुटको बैठक गर्छन्, त्यो खालको राष्ट्रपतिले नेपालको सार्वभौम सत्ताको रक्षा गर्न सक्दैन। यो कुरा प्रष्ट भइसकेका छौँ, हामी पनि भइसकेका छौँ। जसको इतिहासको कुनै चाहिँ निरन्तरता छैन, जसको स्वीकार्यता छैन। राजाको संस्था भनेको त यो देशको जात जाति, भाषा, धर्म, संस्कृति, परम्परा र इतिहासलाई जोड्ने एउटा एकताको सूत्र हो। त्यो एउटा संवैधानिक राज संस्था भनेको त नेपालको एउटा सम्पत्ति हो, निधि हो, ऐतिहासिक सम्पदा हो। तर राष्ट्रपतिको हामीले हेऱ्यौँ नि त आजसम्म रामचन्द्र पौडेलले शीतल निवासमा बोलाएर चाहिँ कङ्ग्रेसको एउटा गुटको बैठक गरेको समाचार आएको होइन मिडियामा। काङ्ग्रेसको फलानालाई भोट हाल, फलानालाई जिताऊ भनेर राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको मान्छेले भनेको होइन। अर्को आर्थिक रूपमा 5-5 वर्षमा राष्ट्रपति चेन्ज भइराख्दाखेरिमा हामीले कतिजना राष्ट्रपतिलाई चाहिँ घर जीवनभर पाल्न पर्ने रहेछ हामीले देखेका छौँ। र त्यसको अन्तर्राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय रूपमा त्यो हाम्रो राष्ट्रपति संस्थाको गरिमा कति बढ्यो त्यो हामीले देखेकै छौँ। त्यो भएको कारणले नेपालको मौलिकता अनुसार, नेपालको संस्कृति अनुसार चाहिँ नेपालमा राज संस्था जतिको विशिष्ट संस्था अर्को हुन सक्दैन। यदि तपाईँले भनेको कुन बेला ठिक हुन्थ्यो भने, यदि नेपालका राजाहरू निरङ्कुश हुन्थे भने, यदि नेपालका राजाहरूले सत्ता जोगाउनका निम्ति कत्लेआम गर्थे मान्छेहरूको भने,
निरङ्कुश भएर नै त त्यत्रो 62-63को जनआन्दोलन भएको हो। त्यो कुरालाई कसरी बिर्सनुहुन्छ तपाईँहरू?
निरङ्कुश तपाईँले विश्वका कुन चाहिँ तपाईँले तानाशाह देख्नु भएको छ जो सत्ताबाट च्युत भइसकेपछि त्यो देशमा बसेका छन्? विश्वको कुन चाहिँ त्यस्तो तानाशाह छन् जसले चाहिँ तपाईँको 1-1.5 दर्जन मान्छेको हताहती हुँदै गर्दाखेरिमा, तपाईँको स्वाभाविक प्रतिरक्षाका क्रममा मान्छेहरू मृत्युवरण गर्दै गर्दाखेरिमा सत्ता छोडेर हिँडेका छन्, आफ्नो चाहिँ श्रीपेज बुझाएर हिँडेका छन् र श्रीपेज बुझाएर कतै भागेका छैनन् राजा। तर यहाँनिर त विश्वभरि तपाईँले हेर्नु भने तानाशाहहरू जब सत्ताबाट च्युत भएपछि विदेशमा भागेर लुकेर बसेका छन्, शरण लिएर बसेका छन्। त्यो भएको कारणले नेपालको राज संस्थालाई निरङ्कुश भन्न मिल्दैन।
ए नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको आँखामा पूर्व राजा ज्ञानेन्द्र शाह तानाशाह होइनन्, निरङ्कुश होइनन्।
नेपाली जनताकै नजरमा होइन। तपाईँ सर्वे गरेर हेर्नुहोस् न, आज केही चाहिँ तपाईँका चाहिँ आजका चाहिँ तपाईँको विदेशी वादको चाहिँ वकालत गर्ने पार्टीका केही मानिसहरूले राजालाई निरङ्कुश भन्न सक्लान्, तर तपाईँले इतिहासमा हेर्नुभयो भने राजाले प्रत्यक्ष शासन हातमा लिँदै गर्दाखेरिमा पनि तपाईँले परिदृश्यहरू हेर्नु भएको छ कि छैन? आज चाहिँ राजालाई दोष दिनेहरूले त्यो सबैभन्दा बढी संसदीय व्यवस्थालाई विकृत बनाएर 2046 साल पछाडि संसदीय व्यवस्थालाई विकृत बनाएर संसदलाई एउटा सर्कस जस्तो बनाएर 6-6 महिनामा आफ्नै पार्टीको सरकार आफैले ढाल्ने, भ्रष्टाचार बढाउने, लाउडा धमिजा प्रकरण गर्ने, दुनियाँ चाहिँ तपाईँका नागरिकता प्रकरण गर्ने, त्यो सबै चिज गरेर सत्ता संसदीय व्यवस्थालाई विकृत बनाएर उतापट्टि माओवादीले द्वन्द्व मचाउने, माओवादी समस्या समाधान गर्न नसक्ने, यतापट्टि बसेर संसदीय व्यवस्थालाई विकृत बनाउने, भ्रष्टाचारको अखडा बनाउने र नेपाली जनतालाई निराश बनाउँदै गर्दा राजाले संविधानले दिएको अधिकार उपयोग गरेर शासन सत्ता हातमा लिएको हो। तर त्यति बेला त्यही मौका छोपेर देशी विदेशीहरूले चाहिँ के गरे भने राजालाई अलोकप्रिय बनाएर विभिन्न खालका चाहिँ अफवाहहरू फैलाएर राजालाई चाहिँ वीरेन्द्रको परिवारको हत्या गर्ने भनेको जस्तो चाहिँ तपाईँको एउटा सङ्गीन खालका चाहिँ अफवाहहरू फैलाएर नेपाली जनतालाई राज संस्थाप्रति चाहिँ वितृष्णा पैदा गर्ने र अलोकप्रिय बनाउने प्रपञ्च अनुसार दिल्लीको दरबारमा बसेर राजा फालिएको। नेपाली जनताले हो त्यति बेला राजा नै गल्ती रहेछ कि भनेर ताली पड्काएको कुरा सत्य हो। राजा फाल्दै गर्दा हामीले विजय हासिल गर्यौँ भनेको कुरा सत्य हो, तर त्यो आज त समयक्रमले तथ्यले त्यो पुष्टि गरेन। राजा फाल्दै गर्दाखेरिमा मदन भण्डारीले स्वीकारेको राजा, कृष्णप्रसाद भट्टराईले स्वीकारेको राजा, गिरिजाप्रसाद कोइरालाको दाजु बीपी कोइरालाले स्वीकार गरेको राजा, नेपाली काङ्ग्रेसले स्वीकार गरेको राजा, एमाले स्वीकार गरेको राजा र माओवादीले समेत राजा फाल्नका निम्ति तत्कालीन उनीहरूको भाषामा जुन जनयुद्ध भनिन्छ त्यो जनयुद्ध उनीहरूले चाहिँ राजा फाल्नका निम्ति गरेका थिएन। तपाईँले सोध्नुहोस्, उनीहरूको त्यो जनआन्दोलन भनेको, जनयुद्ध भनेको चाहिँ संसदीय व्यवस्था अन्त्य गर्नका निम्ति थियो। त्यो माओवादीका कतिपय नेताले भनेका छन्, हामीले त मोनार्कीसँग संवाद गरिराखेका थियौँ, हामीले त राजासँग संवाद गरिराखेका थियौँ भनेर भनेका छन्। त्यो भन्नुको अर्थ के हो भने यो चाहिँ नेपालीहरूको असन्तुष्टि जुन ढङ्गले सडकमा पोखियो त्यसको दुरुपयोग गरेर त्यसलाई चाहिँ त्यसको भावनात्मक रूपमा त्यसलाई प्रयोग गरेर चाहिँ नेपालबाट राजाको संस्था फालिएको हो। र यो राजाको संस्था हामीले पुनरुत्थान गरौँ भनिरहँदाखेरिमा कुनै राजतन्त्र र कुनै प्रत्यक्ष शासन गर्नका निम्ति राजा हामीले मागिराखेका छैनौँ। हामी खालि नेपालको चाहिँ मौलिकताको रक्षा गर्नका निम्ति एउटा राष्ट्र प्रमुखको संस्थाका रूपमा त्यो राजाको संस्थालाई राखौँ, जसले हामीलाई एकताको सूत्रमा बाँधोस्, जसले कुमारीको मन्दिरमा गएर कुमारीलाई पूजा गरोस्, जसले चाहिँ जात्रा परम्परामा जाओस्, जसले खड्क साड्ने जात्रामा जाओस्, जसले इन्द्र जात्रा र घोडे जात्रामा गएर त्यो वैभवशाली संस्कृतिलाई निरन्तरता दियोस्। कतिपयले भन्ने गर्छन् यहाँका,
त्यो मैले सोधेको त्यो वंश ठ्याक्कै तपाईँहरूले चाहेको चाहिँ को हो? पूर्व राजा कि?
त्यो हामीले चाहना अनुसार हुँदैन। मैले के भनेको छु भने हामी सैद्धान्तिक रूपमा राज संस्थावादी हौँ र हामीले के भनेका छौँ भने राजा सम्बन्धी कानुन संसदले बनाउने भनेका छौँ। संसद भनेको विधायक निर्वाचित जनताहरूबाट निर्वाचितले बनाउने हो। र पहिले पनि तपाईँलाई याद छ भने 2062-63 को चाहिँ परिवर्तन पछाडिको जुन एउटा संसद राजाले पुनर्स्थापना गरिदिएका थिए, त्यो संसदमा चाहिँ तपाईँको के भएको थियो भनेर भन्दा त्यो संसदले राजा सम्बन्धी कानुन पास गरेको थियो। राजाको उत्तराधिकारी छोरी पनि हुन सक्ने भन्ने कानुन पास गरेको थियो। राजाको परिवार चाहिँ ट्याक्सको दायरामा, करको दायरामा आउने भनेर पास गरेको थियो। त्यो यदि राजा फाल्नका निम्ति 62-63 को आन्दोलन थियो भने 63 पछाडि निर्माण भएको अन्तरिम सरकारले, अन्तरिम संसदले राजा सम्बन्धी कानुन किन बनायो? मान्छेले जवाफ दिन पर्यो नि त। आज राजा फालेर ठुलो उपलब्धि गऱ्यौँ भन्नेहरूले जवाफ दिन पर्यो कि परेन? यदि 62-63 को आन्दोलनले राजा फालेको थियो भने 63 साल पछाडि भएको अन्तरिम संसदले, अन्तरिम चाहिँ तपाईँको सरकारले अन्तरिम संविधानमा चाहिँ तपाईँको राजा सम्बन्धी व्यवस्था किन गरियो? राजाको उत्तराधिकारी संसदले चयन गर्ने भन्ने किन बनाइयो? राजाको परिवार ट्याक्सको दायरामा आउनुपर्ने भन्ने किन बनाइयो? यो सबै के हो भनेर भन्दा 62-63 को आन्दोलनलाई देखाएर पछाडि चाहिँ गिरिजाप्रसाद कोइरालाले भनेको जस्तो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ तपाईँको नेपालको राज संस्था फालिएको हो र त्यस अर्थमा हामीले राज संस्थालाई पुनरुत्थान गरौँ भनेको
अब तपाईँकै दाबी अनुसार दाबीलाई मान्ने हो भने पनि यसभन्दा अगाडिका निर्वाचनमा चाहिँ अन्य दलहरूसँग घाँटी जोडेर चुनावमा जाने राप्रपा यसपटक एक्लै छ, अर्थात् तालमेल गरेको छैन। एक्लै चुनाव लड्दाखेरि तपाईँले भने जस्तै हिन्दू धर्म, हिन्दू राष्ट्र, प्रदेश खारेजी अनि राज संस्थाको पुनर्बहाली, यो सम्भव देख्नुहुन्छ?
होइन। हामी त सबै मोर्चा प्रयोग गर्छौँ भनेका छौँ। हामीले के हो भने यस अगाडिका निर्वाचनमा गरेको तालमेलका सन्दर्भमा पनि म तपाईँलाई के प्रश्न पार्छु भने संसदीय ठुला राजनीतिक दलहरूले संसदीय चाहिँ तपाईँको चुनावलाई विकृतिका रूपमा उपयोग गरेपछि तीन चारवटा दलहरू मिल्दिने अवस्था भइसकेपछि प्राविधिक रूपमा राप्रपा वैचारिक रूपमा नभई प्राविधिक रूपमा मात्रै तालमेल गर्न बाध्य भएको। राप्रपाले त सदैव सिङ्गल चुनाव लड्न प्रयास गरेको छ, सिङ्गल चुनाव लड्छु भनेको छ। तर अरू पार्टीहरू काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरू मिल्दै आइदिँदै गर्दाखेरिमा म्याच फिक्सिङ भन्छ नि तपाईँको गेममा, म्याच फिक्सिङ गरेर आउँदै गर्दाखेरिमा हामीले त सकिने छुट त हामीलाई छैन नि। त्यस अर्थमा हामीले प्राविधिक रूपमा तालमेल गरेको हो। नत्र त आज राप्रपाले तालमेल गर्ने त जनतासँग मात्रै हो। आज त राप्रपाको कोही छ भने जनता हो नि त। आज नयाँदेखि पुरानासम्म गणतन्त्रवादी पार्टी होइनन्। आज राप्रपा बाहेक त सबै पार्टी आजकै कित्ताका पार्टी होइनन्।
तपाईँलाई जनताको एउटा तथ्य सुनाऊ, राप्रपासँग कति छन् भन्ने। तपाईँ रहेको निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 मा 2051 सालमा 9867 मत प्राप्त गर्नुभएको थियो राप्रपाले, हलो चिन्हले होइन। 56 सालमा 7166 मत राप्रपाले पाएको थियो, घटेको छ नि। त्यस्तै 70 सालमा 2385 मत प्राप्त गर्नुभएको थियो। यो त घट्दो क्रममा छ। यसपटक बढ्छ भन्ने विश्वास छ तपाईँलाई?
काठमाडौँ क्षेत्र नम्बर 6 सदैव राप्रपाका पक्षमा जनमत नदिने क्षेत्र होइन।
त्यो त तथ्याङ्कले देखियो नि।
होइन, देखियो
तपाईँहरूको प्राप्त मत परिणामले त यो त भनेकै छ त, तपाईँहरूको क्षेत्रमा त मत घट्दो छ।
मत घट्दो छैन।
यो त धेरै क्षेत्रमा त्यस्तै छ।
तपाईँको उम्मेद्वारका हिसाबले विभिन्न समयमा कस्ता उम्मेद्वार पर्छ, पार्टी कति क्रियाशील हुन्छ, राप्रपाले चाहिँ विगतमा कतिपय सन्दर्भमा टुटफुटको दुर्दान्त इतिहास काटेर आएको छ, कतिपय सन्दर्भमा सङ्गठन सुदृढीकरणका सन्दर्भमा राप्रपा चुकेको छ, जसका कारणले मत घट्ने बढ्ने कुरा भयो होला। तपाईँले अघिल्लो चुनावको परिणाम हेर्नुभयो भने पनि करिब 5000 हाम्रो त्यहाँनिर पपुलर मत छ। त्यो भनेको के हो भने जुन क्षेत्रमा 10,000 11,000 मत ल्याउँदा चुनाव जितिन्छ, त्यो क्षेत्रमा हामी अलरेडी 5,000 त हाम्रो समानुपातिक मत छ।
15,000ले जित्नु भएको छ है
15,000ले जित्नु भएको हो, तर त्यो क्षेत्रमा अहिले सबै पार्टी सिङ्गल सिङ्गल लडिरहँदाखेरिमा 67,000 मतदाता भएको क्षेत्र हो। त्यस क्षेत्रमा 42-45 हजार मतभन्दा खस्दैन। त्यसमा 5वटा राष्ट्रिय राजनीतिक दल उठिरहँदाखेरिमा अहिले प्रतिस्पर्धामूलक चुनाव हुँदै गर्दा 10-11 हजार मत ल्याउनेले त्यहाँ चुनाव जित्छ र करिब 5,000 अघिल्लोचोटि हाम्रो समानुपातिक मत हुनु भनेको के हो भने त्यसमा फेरि कङ्ग्रेसको चाहिँ जो आफूलाई दावेदार भनिएको छ उसको त्यही 6,000 आसपासमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही 6-7 हजारको आसपासमा छ, एमालेको त्यही आसपासमा छ। सबै यहाँका राष्ट्रिय राजनीतिक दलहरूको मतको उभार त्यस्तो ठुलो अन्तर त्यस क्षेत्रमा छैन र त्यस क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पक्षमा ठुलो जनमत छ। तर राप्रपाले उपयुक्त उम्मेद्वार दिन नसक्दा, युवा उम्मेद्वार दिन नसक्दा, एउटा हामी त्यहाँ विजेता शक्ति हौँ भन्ने भावना हामीले स्थापित गर्न नसकेका कारणले मानिसहरूले चाहिँ मत खेर नजाओस् भनेर अरू पार्टीलाई मत दिएका हुन्। नत्र त्यो त सनातनीहरूको भूमि हो जसले हिन्दू राष्ट्र चाहन्छन्, त्यो त तपाईँको सङ्घीयता खारेजी चाहने मानिसहरूको भएको ठाउँ हो। त्यस क्षेत्रमा तपाईँले जानुभयो भने चाहे असन र ठमेलमा जानुहोस्, चाहे बागबजारदेखि गोङ्गबु जानुहोस् वा काभ्रेस्थली फुटुङ झोर जानुहोस्, त्यहाँका मानिसहरू आज के भनिराखेका छन् भने आजको वैकल्पिक शक्ति भनेको त राप्रपा हो। र राप्रपा वैकल्पिक शक्ति मात्रै होइन, आज त्यस क्षेत्रमा उठ्ने 5वटा राष्ट्रिय राजनीतिक दलका उम्मेद्वारहरूलाई हेर्नुहुन्छ भने सबैभन्दा युवा, आजको असफल भएको व्यवस्थाका विपक्षमा आगो ओकल्ने युवा र आजको चाहिँ सबैभन्दा वैकल्पिक उम्मेद्वार भनेको उद्धवराज भेटवाल हो भन्ने त्यहाँ परेको छ। पार्टीको करिब 5000 मत छ भने त्यो 5000 मतलाई यसपटक मैले डबल मात्रै बनाउनु पर्ने हो। मलाई केही गाह्रो छैन, मैले चुनाव जित्नका निम्ति त्यो 5000 मतलाई डबल गर्यो भने चुनाव जित्न सकिन्छ। त्यो भएको कारणले यसपटक हाम्रो आज 10-15 वर्ष अगाडि कति थियो मत, के थियो मत भन्ने कुराले निर्धारण गर्दैन। यहाँनिर त काठमाडौँ भनेको ठाउँ त कस्तो हो भने सदैव उसले युवालाई प्राथमिकता दिएको छ, सदैव चाहिँ तपाईँको नयाँ विचार बोकेर आउनेहरूलाई अनुमोदन गरेको छ। यसपटक अघिल्लोचोटि त राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको हो नि त्यस क्षेत्रमा, त्यसभन्दा अगाडि उसको कुनै हिस्ट्री थियो त? थिएन नि त। तर के भने उसले परिवर्तनको चाहिँ एउटा म सङ्कल्प लिएर आएको हुँ भने जनताले पत्याए। तर समयक्रममा जाँदै गर्दा उसले आजकै गणतन्त्र ठिक, धर्मनिरपेक्षता ठिक, सङ्घीयता ठिक भनेर नेपाली जनताले दिएको मतमाथि बेइमानी गर्यो नि त। त्यो भएको कारणले आज उसको त्यो मत आउने अवस्था छैन।
तपाईँ त्यो बेइमानीको कुरा गर्ने हो भने त राष्ट्रिय प्रजातन्त्र पार्टीले र त्यसका उम्मेदवारहरू तपाईँसहितले के बेइमानी गरिरहनु भएको छ भने नेपालको संविधान मानेर हिन्दू कुनै पनि धर्म विशेषका मुद्दामा चुनाव प्रचार प्रसार गर्न पाइँदैन भन्ने स्पष्ट छ। त्यो कुरालाई त तपाईँले बेइमानी गर्नुभएको छ, संविधानलाई बेइमानी गर्नुभएको छ। संविधानको बेइमानी गरेर जनताका माझ जाँदा जित्छु भन्ने त्यत्रो विश्वास कसरी प्राप्त भयो?
हेर्नुहोस्, राजनीतिक दलले जहिले पनि संविधानभन्दा माथि राजनीतिक सिद्धान्त र दर्शन हुन्छ। यो कुरा मैले तपाईँलाई दोहोऱ्याएर भने अघि पनि। राजनीतिक दलहरूले संविधान अन्तर्गत सञ्चालन हुने भनेको हामीले त संविधानभन्दा विपरीत गएर चाहिँ तपाईँको गतिविधि पो गर्नु भएन त। संविधानभन्दा माथिको त विचार त हामी राख्न पाइयो नि त।
यही पनि त गतिविधि हो। तपाईँहरूले
यो किन गति हाम्रो के निर्वाचन आयोगले पहिला के हामीले सनातन वैदिक हिन्दू राष्ट्र बनाऊ भनेर नेपाल भन्न पाइँदैन, त्यो संविधान विपरीत हो त्यो?
पाइँदैन भनेर तपाईँहरूले आफ्नो विधानबाट हटाउनु भयो, तर फेरि यो चुनावमा तपाईँहरू त्यही गरिरहनु भएको छ।
होइन, कस्तो विधानबाट कतै हटेको छैन। पहिला निर्वाचन आयोगले हामीलाई दुःख दिएको थियो, तर त्यो दुःख दिने सामर्थ्य अहिले गुमाइसक्यो र हाम्रो विधानमा स्पष्टसँग छ यो व्यवस्था। तपाईँलाई म हेर्नका निम्ति अनुरोध गर्न चाहन्छु। हामी संविधान अन्तर्गत नै छौँ। हामीले आजको संविधानलाई उपयोग गरेको हो, हामीले संविधानमा आत्मसमर्पण गरेको होइन।
तपाईँहरूले 2073 सालमा निर्वाचन आयोगले तपाईँहरूलाई अब यो पाउँदैनस् भने पछाडि हटाएको होइन?
होइन, हटाएको उसले होइन, पहिला होइन त्यो त त्यति बेला त हामीलाई कस्तो हो भने उसले चाहिँ त्यति बेला चाहिँ सत्ता शक्तिको दुरुपयोग गरेर तत्कालीन गणतन्त्रवादी राजनीतिक दलहरूले हामीलाई निषेध गर्ने प्रपञ्च स्वरूप त्यो चिज गरेका थिए।
त्यो हटाएको विधान म तपाईँलाई ल्याएर पढाउँ।
तर आज त जनताले के भनिराखेका छन् भन्ने हो नि त राजनीतिक दलले। र
तपाईँ मान्नुहोस् न उद्धवजी, तपाईँको विधानमा अझै पनि हिन्दू राष्ट्र या निर्वाचन आयोगले जे कुरामा रोक लगाएको थियो त्यो उल्लेख छैन भन्ने कुरा त मान्नुहोस्।
त्यो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले, तपाईँले एकचोटि तथ्यलाई फेरि जाँच गरेर हेर्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन, विधान मैले अहिले यहाँनिर बोकेर ल्याएर तपाईँलाई आवश्यक पर्यो भने देखाउन ठुलो कुरा होइन, हाम्रो वेबसाइटमा छ।
विधान ल्याउनु भएको छ,
हामीले चाहिँ
तर जे होस् यति मानिदिनुहोस्, अहिलेसम्म त्यो अप टु डेट भएको छैन।
सुन्नु राप्रपाले होइन, राप्रपाले अब निर्वाचन आयोगले गरेको छैन भने म त्यसमा जवाफदेही हुन सकिनँ, निर्वाचन आयोगलाई सोध्ने प्रश्न हो। तर हामीले प्रश्न ढङ्गले के भनेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको शासकीय स्वरूपका संरचनाका सन्दर्भमा संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रमा जानुपर्छ भनिरहेकै हो। संसदमा उठेर हामीले त यहाँ छ राजा भनी भनेर टेबल ठटाउने र छाती ठटाउने राजेन्द्र लिङ्गदेन होइन, ल हामीलाई समाएर देखाऊ भनेको होइन। त्यो भएको कारणले राप्रपाले कुनै लुकेर चाहिँ तपाईँको मुन्टो लुकाएर हिँड्नुपर्ने अवस्था छैन। आज मुन्टो लुकाएर हिँड्नेहरू त आजका गणतन्त्रवादीहरू हुन्, आज जनताका नजरबाट गिरेका गणतन्त्रवादीहरू हुन्, राजसंस्थावादी होइन। तपाईँले आजकै पनि हेर्नुभयो भने त्यो स्वस्फूर्त रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएका राजावादीहरूलाई कुनै कि संविधानको मानेर गएका हुन् कि आस्थामा गएका हुन्। त्यो भएको कारणले संविधान भनेको
ए आस्थाका नाममा राप्रपाले संविधान मान्नु पर्दैन।
होइन रे, संविधान किन मान्नु पर्यो? राजनीतिक दलले संविधानभन्दा माथिको दृष्टिकोण दिन्छ, म भनिराखेको छु त तपाईँलाई। गणतन्त्रवादी आजका राष्ट्रिय राजनीतिक दलहरू एमाले काङ्ग्रेसले राजा मानेको होइन, तर पनि त उनीहरूले गणतन्त्र भनिराखेका थिए नि त, आफूलाई गणतन्त्रवादी दल भनिराखेका थिए नि त, राजाको विरोध गर्ने सन्दर्भमा त उनीहरू अग्र मोर्चामा थिए नि त, तर उनले राजा त मानेका थिए नि त। भनेको त्यस्तै हो कि राप्रपाले पनि पञ्चायतमा पनि त जनपक्षीय उम्मेदवार भनेर काङ्ग्रेस एमाले पञ्चायतमा उम्मेदवार उठाउँथे नि त राष्ट्रिय पञ्चायतमा, तर उनीहरूले पञ्चायत त मानेका थिएन। र हामीले पनि आजको संविधानलाई उपयोग भनेको के हो त? उपयोग भनेको के हो भने हामी आजको संविधानलाई हामीले हाम्रो व्यवस्थामा जाने सामर्थ्य निर्माण नगर्दासम्म, चाहे त्यो सडक सङ्घर्षबाट होस्, चाहे चाहिँ तपाईँको सदनको सङ्घर्षबाट होस्, त्यो व्यवस्थामा नपुग्दासम्म हामी चाहिँ राप्रपा आजको व्यवस्थालाई उपयोग गर्छ, आजको निर्वाचनहरूमा सहभागी हुन्छ, आफ्नो मत परीक्षण गर्छ, मत बढाउँदै जान्छ र एउटा बिन्दुमा गएर हामीले मतको जुन उभार लिएर आउन सक्छौँ त्यसबाट परिवर्तन गर्छौँ। हामी सडक, सदन र सरकार तीनवटै चिजलाई उपयोग गर्छौँ भनेको छ। यसमा लुकाउनु पर्ने ढाँट्नु पर्ने कुरा छैन।
हामी कार्यक्रमको अन्तमा आएका छौँ। ठ्याक्कै राप्रपाले यसपटक कति सिट ल्याउला भन्ने अनुमान गर्नुभएको छ?
यति सिट लिएर आउँछ भनेर मैले अनुमान गर्नका निम्ति म त्यसको कुनै भविष्यज्ञता होइन, तर म के कुरा प्रष्टसँग भन्दछु भने अहिले पछिल्लो समय कोही पार्टीप्रति जनताको आस्था वृद्धि हुँदै गएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो र हामी पहिलो राजनीतिक शक्ति हुने प्रयास स्वरूप हामी सङ्घर्ष गरिराखेका छौँ, जनतामाझ गइराखेका छौँ, हाम्रा विचार हामीले बुझाइराखेका छौँ, जनतालाई प्रशिक्षित गरिराखेका छौँ र मतको भिक्षा मागिराखेका छौँ। हामीलाई के विश्वास छ भने अब हुने निर्वाचनले हामीलाई पहिलो राजनीतिक शक्तिका रूपमा स्थापित गर्नेछ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र जितको पनि शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले तय गरेका एजेन्डाहरू, उसका धारणाहरू र जनतामा देखिएका, जनताले भोगेका समस्याहरू र नागरिकका शास्तिहरूका बारेमा काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार उद्धवराज भेटवालसँग आजको इमेज विशेषमा कुराकानी गऱ्यौँ। आजको इमेज विशेष अहिलेलाई सकिन्छ। नमस्कार।